मन दुखाई कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
बनाइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। अहिले भने त्यही हो, जति लाइक बढ्यो, जति सेयर भयो, जति भ्युवर्स बढ्यो त्यही हिट हो। त्यस कारणले भ्युवर्स बढ्दै जाओस्, त्यही कामना गरौँ। यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संजोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best. रिलमा मैले दुई चारवटा हिरोइनीसँग अभिनय गर्ने, नाच्ने यसो अवसर पाएँ, तर मेरो रियल वास्तविक जीवनमा मैले सधैँ अभिनय नगरिकन वास्तविक जीवन बिताउने मेरो जीवन सङ्गिनी पनि आउनु भएको छ अफिसबाट, मुना नेपाल। त्यसै गरी छोरी समृद्धि र सक्षम पनि आएका छन् बाबुको गीत हेर्नलाई। अनि अर्की छोरी मेरो एकदमै प्रिय छोरी पनि आएको छ यहाँ।
दाइ तल बोलाउने हो दाइ?
होइन, पर्दैन, माथि नै छ। सानी सानी भनेर बोलाउँछौँ, नामै कस्तो मैले बिर्सेँ।
स्तुति।
स्तुति खतिवडा। हामी चाहिँ सानी सानी भन्छौँ, घरसँगै चाहिँ मेरो छोरी एकदमै उनीहरू एकदम सँगै छन्। भन्दै अब यहाँ मैले नाम छुटाएको छु भने क्षमा प्रार्थी छु भन्दै वान सेकेन्ड फेरि पनि आफ्नो व्यस्तताको बावजुद हाम्रो किरण दाई आइदिनु भयो यहाँ, छैन किन रहेछन् यस्ता नाचेका छन् होइन। भन्दै अब सबैले बनाइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। अहिले भने त्यही हो, जति लाइक बढ्यो, जति सेयर भयो, जति भ्युवर्स बढ्यो त्यही हिट हो। त्यस कारणले भ्युवर्स बढ्दै जाओस्, त्यही कामना गरौँ। कर्म गर्ने हो, कर्म गरिरहेको छु। एउटा फुटबल खेलाडीले जीवनभरि फुटबल खेल्छ, त्यसले गोल गर्न सक्छ सक्दैन त्यो गेम अनुसार हुन्छ, तर गोल गर्न सक्दैन तर पनि अर्को गेम खेल्छ। मेरो जीवन पनि म फुटबल खेलाडीसँग जाँच्छु। मैले कोचले भनेअनुसार र रेफ्रीले निर्देशन दिएअनुसार मैले गेम खेल्ने हो। त्यो गेमभित्र 90 मिनटभित्र गोल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्ता संसारका खेलाडी छन् जसले गोल गरेका छैनन् तर खेल छोडेका छैनन्। त्यस्तै एउटा जितु नेपाल हो। आशा गर्छु गोल गर्ने प्रयास गर्छु, तर गोल नभए पनि खेल छोड्दिनँ, खेलको मैदानमै छु। यी आज मलाई हिरोमा लिइदिनु भएको छ, म एकदमै खुसी छु। र हामीसँगै आउने एउटा संजोग छ, म यहाँ यही कुराले टुङ्ग्याउँछु। एउटा संजोग छ कि महान पर्व विजयादशमीको उपलक्ष्यमा एकदम लामो बिदा परेको र यो अरू कुराले दसैँसँगै चलचित्रलाई पनि दसैँ लाग्दा यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संजोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ। म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु। र हामी सबैको यो काम मन पर्दाखेरि, मन लाग्यो भने यसै गरी हलमा बसेर यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भनिदियो भने कसैका बाउका केही लाग्दैन। त्यस कारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु। यहाँहरूले पनि औँलाइदिनु होला। अब धेरै लामो समय छैन, अब टेलर आउँछ, अर्को एउटा गीत आउँछ, त्यसपछि फिल्म आउँछ। Thank you very much यहाँहरू सबैलाई very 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 thank you very much. धन्यवाद।
हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो यो दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि जितु दाई, सम्पूर्ण यो टिममा आबद्ध भएको मेरो गुरुजी दाई यता हेर्नु, उहाँ चाहिँ मेरो गुरु, मलाई धेरै सिकाउनु भयो फिल्म गर्ने क्रममा है। सो धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पक्कै आशा गर्दछु हजुरहरूलाई मेरो यो फर्स्ट डान्स सङ भनौँ मन पर्यो होला, मुभी हेरिदिनु होला र हजुरहरूको फिडब्याक दिनु होला। यसरी नै म राम्रो गर्दै जान्छु अझै अरू आउने फिल्महरूमा। Thank you.
Okay, अब जितु दाइ।
म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद। अब म निर्मातातर्फ।